नमस्ते, आजको नयाँ पुस्तामा स्वागत छ। आज पनि हामी अन्तर्राष्ट्रिय बाल दिवसको सेरोफेरोमा बसेर विविध विषयका बारेमा चर्चा गर्दैछौँ। बालबालिकाको स्थिति, नयाँ पुस्ताका लागि सङ्ग्रहालय। नोभेम्बर 20 को अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर हिजो देशभरि नै विभिन्न कार्यक्रमहरू भए। त्यसमध्ये एउटा कार्यक्रममा नेपालमा बालबालिकाको स्थिति सम्बन्धी एउटा प्रतिवेदन सार्वजनिक गरियो।
विश्व बालबालिका दिवस नोभेम्बर 20 को अवसर पारेर केन्द्रीय बाल कल्याण समितिले नेपालमा बालबालिकाको स्थितिको सम्बन्धमा वार्षिक प्रतिवेदन निकालेको छ। यो प्रतिवेदन 2073-74 सालभरि बालबालिकासँग सम्बन्धित घटना र बालबालिकाको क्षेत्रमा आएका सुधारलाई समावेश गरिएको छ। यो प्रतिवेदन समितिका कार्यकारी निर्देशक तारक धितालले ललितपुर जावलाखेलको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा सार्वजनिक गर्नुभएको थियो। प्रतिवेदन अनुसार बालबालिकाको स्वास्थ्यको क्षेत्रमा नेपालले धेरै प्रगति गरेको छ। सन् 1990मा शिशु मृत्युदर प्रति हजार 99 जना थियो भने अहिले यो घटेर 33 जना प्रति हजार भएको छ। त्यस्तै गरी त्यति बेलाको बाल मृत्युदर प्रति हजार 142बाट घटेर अहिले प्रति हजार 39 भएको छ। तर अझै पनि निमोनिया, झाडापखाला, कुपोषण, जन्डिस र चिसो जस्ता रोगका कारण प्रति 23 मिनेटमा एकजना बालबालिकाको मृत्यु भइरहेको छ। प्रतिवेदनले विद्यालयमा भर्ना हुनेको संख्या बढेको देखाएको छ। प्राथमिक तहमा 96.9% बालबालिका भर्ना भएका छन्, तर शिक्षाको गुणस्तर भने घट्दै गइरहेको प्रतिवेदनले देखाएको छ। न्यायको लागि आवाज उठाउने बालबालिकाको संख्या बढ्दो छ। नेपाल प्रहरीमा दर्ता भएका 1131 जबरजस्ती करनी मुद्दामा 743 जना पीडित बालिका 18 वर्ष मुनिका छन् भने 10 वर्ष मुनिका 21 जना बालिका पीडित रहेका छन्। जबरजस्ती करनी मुद्दामा 145 जना पीडक पनि बालक नै रहेको तथ्याङ्कले देखाएको छ। गत वर्ष 17 जना बालबालिकाहरू अनलाइन दुर्व्यवहारबाट पीडित भएका छन्। त्यस्तै गरी मानव बेचबिखनका सम्बन्धमा दर्ता भएका 227 जना मध्ये 89 जना पीडित बालिका 18 वर्ष मुनिका रहेको पाइएको छ। गत वर्ष 36 जना बालबालिकाले आत्महत्या गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैगरी गत स्थानीय चुनावमा 6661 जना बालबालिकालाई विभिन्न गतिविधिमा प्रयोग गरेको तथ्याङ्क प्रस्तुत गर्दै बाल कल्याण समितिले अहिले हुन लागेको प्रदेशसभा र प्रतिनिधि सभाका चुनावमा बालबालिकालाई कुनै पनि हालतमा प्रयोग नगर्न अनुरोध गरेको छ।
नेपाल सांस्कृतिक विविधता भएको देश हो, तर संस्कृतिका बारेमा बालबालिकालाई सिकाइएन भने संस्कृति सङ्ग्रहालयमा थन्किन्छन्। तपाईहरूलाई काठमाडौँमा कति प्रकारको माटो छन् भन्ने कुरा थाहा छ? स्कुलले यही गृहकार्य दियो भने के गर्नुहुन्छ? आत्तिनु पर्दैन। तपाईहरू ललितपुरको भोला गणेशमा रहेको ज्यापु सङ्ग्रहालयमा जानुभयो भने थाहा पाउनुहुनेछ। काठमाडौँमा 14 खालका माटो पाइन्छ। यहाँ माटोका सबै नमुना सङ्ग्रह गरेर राखिएको छ। ज्यापु सङ्ग्रहालयले काठमाडौँका रैथाने किसानहरूको इतिहास र संस्कृतिका बारे अजब गजबका जानकारी दिन्छ। यसको लक्ष्य पनि काठमाडौँको हराउन लागेको संस्कृतिको जानकारी नयाँ पुस्तालाई दिने नै हो।
बिस्तारै बिस्तारै हामीले हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी बिस्तारै बिस्तारै बिर्सँदै गएको छ। त्यसो भएको हुनाले हाम्रो भावी पुर्खाहरूले हामीले हाम्रा बच्चा नानीहरूलाई पनि हाम्रो पहिलेको पुर्खाहरू यसरी बस्थे, यसरी खान्थे, यसरी लगाइन्थे भनेर उनीहरूको लागि त्यो आइडेन्टिटी उनीहरूकोमा जागोस् र हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी सधैँ जोगाइराख्नुपर्छ भन्ने भावना उनीहरूकोमा जागोस्, त्यस सम्बन्धी उनीहरूको ज्ञान प्राप्त होस् र सधैँ हाम्रो आइडेन्टिटी बचाइराख्न सक्यो भने हामी नेपाली भएर बाँच्न सक्छौँ। नभए भने सबै एउटै डालोमा हालेपछि हाम्रो आइडेन्टिटी बिर्छ, हाम्रो देश पनि कुनै दिन विलय हुने खतरा छ। त्यसो भएको हुनाले हाम्रो बच्चा भाइ बहिनीहरूलाई हाम्रो आइडेन्टिटीप्रति ज्ञान दिनको लागि पनि हामीले यो म्युजियम खोलेका हौँ।
यो हो रातो मच्छिन्द्रनाथको जात्राको झलक। यसमा जात्राका सबै ऐतिहासिक तथा सांस्कृतिक पक्षलाई देखाइएको छ।
अहिले जग्गा नाप्न भिन्नै अङ्क लेखिएको स्केलको प्रयोग गरिन्छ, तर मल्लकालमा भने 3 मिटर लामो विभिन्न देवताहरूको चित्र कोरिएको यो निगार प्रयोग गरिन्थ्यो। यो सग्लो भेटिएन, भाँचिएर 1 मिटरको टुक्रा मात्र भेटिएकाले त्यसलाई यहाँ राखिएको छ। काठमाडौँमा पहिले 50 देखि 60 थरीका बाजा प्रचलित थिए, तर अहिले ती बाजाहरू लोप भएर थोरै मात्र बाँकी छन्। हाम्रो जीवन्त संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्नेतर्फ कदम चालौँ। यही सन्देशका साथ आजलाई कार्यक्रम अन्त्य गर्दछौँ। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.